गर्छु। मेरो दाइ हुनुहुन्छ, वरिष्ठ दाइ हुनुहुन्छ, उहाँले म याने राप्रपाको याने उम्मेदवार लिँदाखेरि गएर सरसल्लाह गर्दाखेरि दाइले याने अलिकति मलाई याने केही कुरो राख्नुभयो, त्यसपछि म दिन सकिनँ
यता जानु, अलिक नजिक जानु।
अँ
र म प्योर राप्रपाकै हो, किन भन्दा पुरानो पार्टी हाम्रो है।
हजुर अँ हजुर
अब तपाईँ त घन्टीमा याम भने ठमे दाइले फेरि अर्कै कुरो गर्नुहुन्छ, हाम्रो ठमे दाइ याने एमालेको।
अँ हो अँ
त्यसपछि आएर तपाईँ नि घन्टीमा जानुभयो, जो पार्टीले गरे नि त्यसको लागि राम्रो गरिदिए हुन्थ्यो भन्ने मेरो चाहना हो।
हजुर अँ हजुर हजुर अँ
कति राम्रो विचार हो,
त्यसको लागि जो पार्टी आए पनि, जुन पार्टीको बहुमत आए पनि देशको लागि देश बनाएर एकदम हाम्रो विकसित देश एकदम ठाउँमा पुऱ्याइदिएर यानि युवा र रोजगारीमूलक सिर्जना गर्ने एउटा यानि निष्कर्ष निकालिदियो हुँदो हाम्रो यानि चाहना हो है।
अँ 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 अँ
तपाईँको घन्टीमा आउनुभयो ठिकै छ। म राप्रपाको 84मा आएपछि म राप्रपामा जसरी उम्मेदवार दिँदैन, किन भन्दा पार्टीले पत्याएको छ, जनताले पत्याएको छ है।
ल अँ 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 अँ
एउटा मैले भनेको काम पनि आएन,
अब मिलेर जाने हो।
मिलेर जाने अँ
एउटा मैले भनेको काम पनि गाविसमा जाँदाखेरि कोही कुरो टोकाएको छ, कोही कुरो पिटिया छु, तर पनि हाम्रो समयलाई मैले राम्रो गर्ने व्यवस्था गरेको छु है।
अँ अँ अँ
कहिले कुन पार्टीमा कहिले कुन पार्टीमा गएर म अहिले कदम चाल्नेवाला मान्छे होइन।
अँ अँ
पुरानो पार्टीले राम्रो होइन, जस्तो हामीले नि झाँक्रीलाई झाँक्री भनिन्छ, भँगेरलाई भँगेर भनिन्छ, नागलाई नाग भनिन्छ भने हामीले झाँक्रीलाई हामीले नाग भनेर पुज्ने हाम्रो अवस्था छैन।
अँ अँ अँ
र म अहिले राप्रपाको हो, तर एउटा घन्टी तपाईँलाई अप्ठ्यारो पर्छ भने, दाजुभाइलाई अप्ठ्यारो पर्छ भने एउटा भोट हाल्न मलाई के आपत्ति भयो त नि?
हो
हो सही
तर राम्रो गर्नु पर्यो देश।
हो, त्यही नै चाहेको। अँ तर चाहिँ अब तिमीलाई मैले के भन्न चाहेँ भने
हो, अत्यन्तै अत्यन्त अत्यन्त राम्रो विचार।
हजुर
ठिकै छ, हाम्रो चाहिँ भाइले अब त्यही राप्रपा लिएर हिँडेको छौँ, हामीले चाहिँ त्यो हमेसा सम्मान गर्छौँ होइन।
हजुर हो
मैले किन भन्दाखेरि भन नबोल त, अब म किन परिवर्तन भएँ भन्दाखेरि अब मेरो छोराहरू मैले डक्टर बनाइसकेँ, कोही इन्जिनियर बनाइसकेँ होइन।
हजुर हजुर
अब यो देशमा उनीहरू बस्नै चाहेनन्, किनभने यहाँ सुरक्षा छैन होइन, केही छैन।
हजुर।
यहाँ चाहिँ जुन राम्रो पढे लेखेको छ त्यसले चाहिँ पद पाउँदैन होइन, त्यसलाई पन्छाइन्छ। अब त्यसपछि के गर्नु पर्यो भन्दाखेरि सत्तामा चाहिँ पढे लेखेको पुर्याउन पर्यो, किन हाम्रै परिवारबाट नै अझै पनि यो चाहिँ 50 वर्ष माथिकाको सोच परिवर्तन भएको छैन, किनभने आफ्ना छोराको भविष्य भोलि कसरी बनाउने त नि होइन। भनेपछि भोलि तिम्रा छोरा पढे लेखे भने तिमीले तिम्रा छोराको सम्मान गर्ने कि नगर्ने? गर्न पर्यो नि, छोरो बुद्धिजीवी होस् होइन, छोराले तिम्रो सम्मान गर्नु पर्यो। भनेपछि मैले के भएर लगाएको भने मेरो छोरालाई त यो देशमा चाहिँ रोजगारी चाहिँ सिर्जना हुन सक्दैन होला, तर अब रासपाले राम्रो गर्दै गयो भने 5 वर्ष अगर एकमाने सरकार बनाउन जनताले भोट दिए भने राम्रो गर्दै गयो भने मेरा छोरालाई नि यहीँ बस्ने वातावरण होला, नत्र भने उनीहरू यहाँ बस्नेवाला छैनन् होइन, विदेशमै जान्छन्। त्यसो भएर मैले नातिको लागि गरिरहेको छु यो, बुझ्यौ त। अब भोलि बिहान रासपाले राम्रो गरेन भने हामी भोलि तिमीसँग हिँड्छौँ राजाको झन्डा बोकेर, किन हामीले काङ्ग्रेस नि हेरियो, एमाले नि हेरियो होइन।
यहाँ जनतै परिवर्तन भनन् भने त हजुरले न हजुरले चाहेको हुन्छ, न चाहिँ यहाँ रासपाले चाहेको हुन्छ, न काङ्ग्रेसले चाहेको हुन्छ।
अँ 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 अँ
सबै आफ्नो आफ्नो ठाउँमा बस्ने भने कहिले देश बन्छ?
अँ
बन्दैन नि। विचार परिवर्तन, मान्छेको विचार नै परिवर्तनको लागि बनेको हो।
मैले कुरो राखिसकेँ नि, कुनै नि पार्टीको आए तापनि
हो अँ
हो हो,
त्यसलाई राम्रो रहने स्वच्छ वातावरण बनाइदिएदेखि
अँ
बस बस।
हाम्रो बच्चाहरू यहाँ बस्ने थिए है, रोजगारी निकालिदिएपछि
होइन, अँ
उहाँले भोलि नाति र भोलि ती नातिसँग आफूहरू घरमा बस्न पाइयोस् भन्ने एउटा ऊ हो।
पाइयोस् भनेर मैले परिवर्तन गरेँ हो, मैले मेरो स्वार्थको लागि होइन, आफ्नो स्वार्थको लागि होइन।
तपाईँले ठिक छ, तपाईँले ठिक छ, तपाईँले ठिक छ त्यो गर्नुभयो।
अँ हजुर हो अँ
मैले त भनिहालेँ नि तपाईँलाई, देश राम्रो होस्, हाम्रा यहाँ बुढा भएका बाबुआमा छोडेर हामी विदेश जान नपरोस्, हाम्रा बच्चाहरू विदेश जान नपरोस्।
जे हो हो, हाम्रो एजेन्डा भनेको त्यही हो।
वातावरण यहाँ ल्याइदिएपछि, त्यो वातावरण यहाँ ल्याइदियो भनेर के रोजगारी खोलिदियो भने त बुढाहरूको सेवा त हुन्छ नि भन्ने मेरो विचार है।
ल ल ल ल ल ल, भाइले कुरो राखेको कुरो एकदम राम्रो हो, हामी सहमत छौँ। दाजुभाइ चाहिँ हमेसा एक हुनुपर्छ, मुठी भयो भने बलियो हुन्छ, यस्तो भयो भने कच्चा हुन्छ होइन।
मैले भनिसकेँ नि।
त्यसपछि हामी दाजुभाइको मन चाहिँ कहिल्यै उ नहोस् होइन। अब भोट हाल्ने र ऊ चाहिँ आफ्नो ठाउँमा छँदैछ होइन, कहिले हामीले सहयोग गरौँला, कहिले तिमीले सहयोग गरौँला होइन। ल हुन्छ, ल भाइलाई धेरै धेरै धन्यवाद छ।
हस्, हुन्छ, धेरै खुसी लाग्यो।
ल
अहिले एकदम राम्रो चाहिँ बुझाइ भयो। यस्तै बुझाइ नेपालभरि भइदियोस् र देश परिवर्तन भइदियोस्। हजुरको इच्छा होइन, जुन पार्टीबाट भए पनि इच्छा हाम्रो चाहिँ नि जुन हाम्रो यो चाहिँ हुन्छ नि होइन, यो भइदिएपछि नेपालमा ठिक छ भन्ने कुरो भइदियोस्, होइन दाइ?
तातो पानी छ।